नमस्ते। घर बेच्ने सोच बनाइरहनु भएको छ र के गर्दाखेरि सजिलो होला अथवा राम्रो होला, अपग्रेड गरौँ कि नगरौँ, केही रेनोभेट गर्दाखेरि बेच्नलाई सजिलो पो हुन्छ कि भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो विशेष गरी तपाईँहरूको लागि हो। सो अन्तिमसम्म हेर्न हुन आग्रह गर्दछु। घर बेच्ने बेला धेरैले ठुलो हुन्छ नि रेनोभेसन गर्दा घरको मूल्य बढ्छ भन्छन्, तर सबै सुधारहरूले पैसा बढ्दैन अथवा फर्काउँदैन। सो के के गर्दाखेरि फाइदा हुन्छ र के के गर्दाखेरि फाइदा हुँदैन त? सुरु गरौँ फाइदाहरूबाट। फाइदा जुन सुधारहरू गर्दा फाइदा हुन्छ, जस्तो कि किचन र बाथरुम सानोतिनो तपाईँले अपग्रेड गर्नुभयो, रङ चेन्ज गर्नुभयो, नयाँ काउन्टर टप वा बेसिन जस्ता सामान्य सुधारले घरलाई आधुनिक देखाउँछ र बायरहरूलाई आकर्षित गर्दछ। त्यसै गरिकन कर्ब अपिल, बाहिरी भागमा पेन्ट, गार्डन सफा गर्ने वा नयाँ ढोका राख्दा पहिलो नजरमै बायर आकर्षित हुने सम्भावना बढी हुन्छ। त्यसै गरिकन फ्लोरिङ र लाइटिङ सुधार, पुरानो कार्पेट हटाएर नयाँ फ्लोरिङ वा नयाँ कार्पेट राख्ने, उज्यालो लाइटले पनि घरलाई ताजा र फ्रेस देखाउँछ। र अब कुरा गर्न चाहन्छु बेफाइदा हुने, जुन अपग्रेड गर्दाखेरि तपाईँलाई त्यति धेरै फाइदा हुँदैन अथवा फाइदै हुँदैन। सो लग्जरी रिमोडल गर्नुभयो भने धेरै खर्चिलो किचन अपग्रेड गर्ने, बाथरुम अपग्रेड गर्ने गर्दाखेरि लगानी फर्किने चान्सेस are very low. त्यसै गरिकन स्विमिङ पुल, सबै बायरलाई स्विमिङ पुल चाहिन्छ भन्ने छैन र खर्च स्विमिङ पुल बनाउन एकदमै महँगो हुन्छ, त्यो बापत तपाईँले पाउने रिटर्न एकदमै न्यून हुन्छ। त्यसै गरिकन अति पर्सनल अपग्रेड या डिजाइन, अब तपाईँलाई मन लाग्दै आफूलाई मन लागेको चिजहरू अपग्रेड गर्नुभयो, पर्सनल लेभलमा धेरै हुन्छ नि चेन्जेस ल्याउनु भयो भने तपाईँ त खुसी हुनुहुन्छ, तर सबै बायरहरू जसले घर किन्न खोजिरहेका छन् उहाँहरूलाई तपाईँको पर्सनल डिजाइन मन नपर्न सक्छ। So moral of the story के रहेको छ भने घर बेच्नु अघि सानोतिनो सस्तो सुधार गर्दा फाइदाजनक नै हुन्छ। ठुलो लगानी गर्दाखेरि प्रभावकारी नहुन पनि सक्छ र बायरलाई त्यसले आकर्षित नगर्न पनि सक्छ, अथवा या भनौँ धेरै लगानी गर्दाखेरि तपाईँको प्रतिफल नआउन सक्छ। सो तपाईँले विचार गरेर अथवा रियल्टरसँग कन्सल्ट पनि गर्न सक्नुहुन्छ र कतिपय सुधारहरू तपाईँको बायरले इन्सपेक्सन गराउँदाखेरि केही चिजहरू त्यति बेला नेगोसिएट गर्नु पनि हुनसक्छ। एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, तपाईँले अपग्रेड गर्नै पर्छ, रेनोभेट गर्नै पर्छ भन्ने पनि होइन, तपाईँको एज is पनि सेल गर्न सक्नुहुन्छ। तर सानोतिनो अपग्रेड गर्दाखेरि अलिकति आकर्षित गर्दाखेरि बायरहरूलाई त्यसले अट्र्याक्ट गर्छ र चाँडो सेल हुने सम्भावना चाहिँ अवश्य नै बढी हुन्छ। I hope यो टिप तपाईँलाई काम लाग्छ होला र यस्तै टिपहरूको लागि मलाई फलो गर्नुहोस् र टेक्ससमा कुनै पनि घर किनबेच गर्नको लागि यदि सहयोग चाहेको छ भने you can always call realtor Navraj Acharya मेरो नाम हो र फोन नम्बर डिटेल्स तल देखिरहनु भएको छ होला। र आज।